नेपालको संसदीय व्यवस्थाको इतिहास केलाउने हो भने यसका सकारात्मक पक्ष भन्दा नकारात्मक पक्ष धेरै देखिए। अस्थिर सरकार, सांसदको किनबेच, जम्बो मन्त्रीमण्डल, पटक पटकको अविश्वासको प्रस्तावका कारण संसदीय व्यवस्था आलोचित हुँदै आएको हो। त्यसैगरी संसदीय व्यवस्थाको कालखण्डमा कुनै पनि प्रधानमन्त्रीले पूरा कार्यकाल काम गर्न पाएनन्। यी र यस्ता घटनालाई नियालेका नेपाली जनताले अबको व्यवस्थामा कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्ने मत राखे। जनताको यो मतलाई क्षणिक आवेशको रूपमा लिन्छन् संसदीय व्यवस्थाको वकालत गर्नेहरू। राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर गेहेन्द्रलाल मल्ल यसलाई क्षणिक उद्वेगको संज्ञा दिनुहुन्छ।
यो संसदीय व्यवस्थामा पटक पटक जुन चाहिँ विभिन्न खालको संस्कारगत खेल नखेलिकन संस्कारभन्दा बाहिरको खेल खेलेर नेताहरूले जुन चाहिँ प्रतिनिधित्वलाई कमजोर पार्ने गरिकन जनताको प्रतिको दायित्वलाई कमजोर पारिकन यो स्थायित्वलाई खलबल्याएको छ, त्यसको कारणबाट जनताहरूबाट यो एक किसिमको असन्तुष्टिको प्रकट हो र त्यसलाई चाहिँ नि क्षणिक रूपमा नै आएको यो खालको उद्वेगको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बौद्धिक वृत्तमा अहिले पनि बहस जारी छ। संसदीय व्यवस्था नै खराब हो या यो व्यवस्था चलाउने पात्र अनि तिनका सोच र प्रवृत्ति मात्र गलत हुन्। बेलायतमा 800 वर्षदेखि यो व्यवस्था चल्दै आएको छ भने भारतमा 60 वर्षभन्दा बढी समयदेखि यो व्यवस्था चलिरहेको छ। प्रत्यक्ष कार्यकारी निर्वाचित हुने व्यवस्थाप्रति असन्तुष्टि बढेपछि त्यसलाई परिवर्तन गरी इजरायलले पनि संसदीय व्यवस्था अँगालेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री संसदप्रति जिम्मेवार बन्छ, तर जनताबाट निर्वाचित कार्यकारीले संसदलाई आफ्नो भिटो प्रयोग गरेर नटेर्न पनि सक्ने संसदीय व्यवस्थाका पक्षधरहरूको तर्क छ। प्रत्यक्ष निर्वाचित कार्यकारीलाई जनप्रतिनिधिहरूले नियन्त्रण गर्न कठिन हुने आशंका पनि उत्तिकै रहन्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेर मुलुकलाई प्रयोगशाला बनाउन नहुने प्राध्यापक मल्लको तर्क छ।
वेस्टर्न युरोपका मुलुकहरू भए, यतातिर अमेरिका भए, केही ल्याटिन अमेरिकन मुलुकहरू पनि छन्, यतातिर चाहिँ अरू स्क्यान्डिनेभियन मुलुकहरू छन् होइन, र ती मुलुकहरूमा चाहिँ यी व्यवस्थाहरू सफल भएको छ। तर त्यो भन्दैमा हाम्रो जाने अभ्यासभन्दा बाहिरको नौलो कुरा ल्याएर टेस्ट गरौँ, ट्रायल गरौँ र यसलाई मुलुकलाई प्रयोगशाला बनाऊ भन्ने कुरा कतै पनि सुहाउने कुरा होइन र देशलाई रिस्क नलिएर, जनतालाई रिस्क नलिएर सञ्चालन गर्छु भन्ने कुरा यो चाहिँ नि व्यवहारिक कुरा जस्तो मलाई लाग्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्दा समानुपातिक र समावेशीको मुद्दा ओझेलमा पर्ने संसदीय व्यवस्थाको पक्षमा वकालत गर्नेहरूको बुझाइ छ। त्यति मात्रै होइन, एक व्यक्तिलाई समग्र राष्ट्रले मतदान गर्ने भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारीले आफ्नो टिम जस्तोसुकै पनि बनाउन सक्ने प्राध्यापक मल्लको दाबी छ।
एक व्यक्तिमा समग्र राष्ट्रले मतदान गरेको हुन्छ, समग्र राष्ट्र एक व्यक्तिको लागि होइन, र त्यसले गर्दाखेरि नीति निर्माणमा उसले जुन सहयोगीहरू जुटाएको छ उसको सहयोगीहरू हुन सक्छ, समावेशी नै रूपमा उसले बनाएको होला होइन। भोलि चाहिँ पार्लियामेन्टको मेम्बरहरू चाहिँ मन्त्री नबन्ने अवस्थामा, उसको एडभाइजर नबन्ने अवस्थामा उसले चाहिँ एक्सपर्टहरूलाई अथवा आफ्नो सहयोगीहरू जुटाउला, तर आफ्नो सहयोगीहरू भनेको आफूले मनले खाएको मान्छेलाई मात्रै सहयोगी रूपमा एडभाइजरको रूपमा राख्ने हो। त्यसले गर्दाखेरि समाजका विभिन्न तबकाका विभिन्न पक्षका व्यक्तिहरूको कुराहरू प्रतिनिधित्व हुन सक्ने सम्भावना कम रहन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी या संसदबाट निर्वाचित कार्यकारी भन्नेमा बाहिर जति बहस भएको छ, यसले संविधान सभामा पनि त्यत्तिकै बहस पाउने निश्चित छ। अन्त्यमा संविधान सभामा हुने बहस नै निर्णायक हुनेछ। त्यसैले संविधान सभामा जनताबाट आएको सुझावलाई सभासदहरूले कुन रूपमा ग्रहण गर्छन् र कार्यान्वयन गर्छन् त्यसले नै निर्धारण गर्नेछ नेपालको भावी शासकीय स्वरूप। त्यसका लागि अझै केही दिन धैर्य गर्नुको विकल्प छैन। इमेज समाचारका लागि सहकर्मी राममान डङ्गोलका साथ सञ्जीव बगाले, काठमाडौँ।